जुन कुरा दर्शकवृन्द तपाईँ हामीलाई पनि थाहा छैन होला, यो 6 वर्षको उमेरमा नानुलाई थाहा छ। केही कुरा कसैले भन्यो भने त्यो ठ्याक्कै टिप्ने, सम्झिने, दिमागमा राख्ने नानीको त्यो क्षमता रहेछ। नेपालमा कतिवटा प्रदेश छन्?
सातवटा।
सातवटा।
हजुर।
सातवटा प्रदेशमध्ये प्रदेश नम्बर 1 को मुख्यमन्त्री,
सेदन राई।
2 को पनि थाहा छ?
हजुर।
ल भन त।
मोहम्मद लालबाबु रावत।
अनि 3 को?
3 को डोरमर पौडेल।
सबै थाहा छ?
हजुर।
5 को?
5 को शङ्कर पोखरेल।
7 को?
7 को त्रिलोचन भट्ट।
प्रदेश नम्बर 7 को राजधानी कहाँ छ?
धनगढी।
6 को राजधानी?
6 को राजधानी वीरेन्द्रनगर।
प्रदेश नम्बर 2 को राजधानी?
जनकपुर।
प्रदेश नम्बर 1 को राजधानी?
विराटनगर।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाम्ला, तिम्रो हात समार अङ्गालोमा बेरेर माया गरौँला, ओइ माया गरौँला, माया गरौँला, हाय माया गरौँला।
मसँग दुईवटा कपी छ दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ। झन्डै 500 भन्दा धेरै प्रश्नहरू यसमा राखिएका छन् र यी प्रश्नको उत्तर जवाब मैले नानीसँग लिने प्रयास गर्दैछु। पहिलो मदन पुरस्कार पाउने नेपाली महिला को हुन्?
पारिजात।
सर्पको शरीरमा कतिवटा हाड हुन्छन्?
300।
एकदम सही।
गरिब दुखी मैनी भाइ भोकले बाहिरबाट आएको रोगले कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले
हात धौ है साबुन र पानीले, हात धौ है साबुन र पानीले, रोग भगाऊ यो हाम्रो बानीले।
नेपालको गृह मन्त्रालयको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2007।
एकदम सही। विश्वकै सबैभन्दा सानो चरा कुन हो?
Be hummingbird.
एकदम सही। अनि केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
गाइनोफोबिया। एकदम सही। फेसबुक चलाउने कतिपयलाई यो प्रश्न सायद सोध्यो भने थाहा हुँदैन होला। फेसबुकको निर्माण कसले गरे?
Mark Zuckerberg.
यो बुझ्ने उमेर पनि होइन, दिमागले सोच्न सक्ने उमेर पनि होइन, तर यो उमेरमा बाबाले दिएको मायालाई कसरी सम्झेर बसिरहेकी छन्। यो उमेरमा हेर्नुहोस् त, उनले सामान्य ज्ञान, जनरल नलेजहरू कति राखिरहेकी छन्। र मनमा चोट पीडाहरू धेरै छन्। भर्खरै मात्र नानुले आफ्नो बाबा गुमाएकी छन्। भर्खरै 1 महिना भएको छ उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ। त्यसका बावजुद नानीको क्षमता यति धेरै छ कि सायद तपाईँ पनि चकित पर्नुहुन्छ मैले नानीको क्षमता यहाँ राखिरहँदा। तिमीलाई भविष्यमा के बन्ने मन छ?
ठुलो मान्छे बनेर इन्द्रेणीमा जाने मन छ। अनि ठुलो मान्छे भएर घर बनाएर मामुलाई पछाल्ने मन छ। कोरोनाले चार दिशा घेरेको, कोरोनाले चार दिशा घेरेको, खै त सरकार गरिबलाई हेरेको। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मरेर नजाउन नि माया हो एक्लै पारेर।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म कपिलवस्तु जिल्लामा छु। कपिलवस्तु जिल्लाको गोरुसिंगे भन्ने ठाउँमा छु। दर्शकवृन्द, मेरो फ्रेममा तपाईँले देखिरहनु भएको छ सानी नानु, भर्खरकी सानो नानु हेर्दा धेरै मायालु छिन्, धेरै हँसिली छिन् र उता साथमा उहाँको मम्मी हुनुहुन्छ। निकै दुःखको कुरा पनि छ, भर्खरै मात्र नानुले आफ्नो बाबा गुमाएकी छन्। भर्खरै एक महिना भएको छ उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ र मनमा चोट पीडाहरू धेरै छन्। त्यसका बावजुद नानीको क्षमता यति धेरै छ कि सायद तपाईँ पनि चकित पर्नुहुन्छ मैले नानीको क्षमता यहाँ राखिरहँदा। मसँग दुईवटा कपी छ दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ। झन्डै 500 भन्दा धेरै प्रश्नहरू यसमा राखिएका छन् र यी प्रश्नको उत्तर जवाब मैले नानीसँग लिने प्रयास गर्दैछु। मैले नानुलाई बीचबीचबाट र मैले पनि केही जानेका प्रश्नहरू नानीलाई सोध्नेछु, त्यसको उत्तर प्राप्त गर्ने कोसिस गर्नेछु। र नानुले मिठो गीत गाउनुहुन्छ, त्यो पनि छ। यो सानो उमेरमा 6 वर्षको यो कलिलै यो सानो उमेरमा नानीको क्षमतालाई तपाईँहरूमाझ राखिरहेको छु र उहाँहरूको दुःखको कहानी पनि छ, त्यसलाई पनि तपाईँहरूमाझ राख्नेछु। दुईवटा भिडियो सार्वजनिक गर्नेछु, एउटा नानीको प्रतिभालाई र अर्को उहाँहरूको कथा व्यथालाई। भर्खरै मात्र नानीले आफ्नो बाबा गुमाउनु परेको त्यो पीडा र यति बेला उहाँहरूको घर पनि छैन, कोठामा बसिरहनु भएको थियो, कोठा भाडा तिर्न नसकेर माइतीको शरणमा बसिराख्नु भएको छ, त्यो अवस्थालाई मैले तपाईँहरूमाझ देखाउनेछु। मैले सुरु गर्न चाहन्छु यो भिडियो। तपाईँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते,
नानुको नाम के?
मेरो नाम जिया भुसाल।
जिया भुसाल।
हजुर।
हजुरको नाम?
लक्ष्मी भुसाल।
कति वर्ष कि भयो जिया अहिले?
म 6 वर्षकी भएँ, अब मङ्सिर पछि 7मा लाग्ने।
मङ्सिरपछि 7मा लाग्ने। अहिले कति क्लासमा हो पढ्ने नानुले?
हजुर। म युकेजीमा पढ्ने हो, पास भएर अब 1 क्लासमा जाँदै।
1 क्लासमा जाँदै हो कि गइसक्नुभयो नानु?
अहिले पास भएँ, वानमा गएँ।
अहिले भर्खर पास भएको?
हजुर अहिले भर्खरै।
ए, अब 1मा पढ्ने?
हजुर।
ए, अनि यो सानो उमेरमा धेरै प्रतिभाहरू छ अरे नि त है?
हजुर। हजुर।
अनि को को हुनुहुन्छ घरमा?
म, मम्मी, आमा, बुवा।
आमा बुवा भनेको हजुरबा हजुरआमा?
हजुर
हजुर।
अनि बाबा अहिले कहाँ हुनुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न, बाबा बित्नुभयो। कहिले बित्नु भएको? कति भयो?
20-22 दिन जति भयो।
भर्खरै हो।
हजुर।
मलाई यहाँबाट फोन योभन्दा अगाडि एकजना पुरुषले गर्नुभएको थियो,
उनको बाबाले हो।
बाबाले गर्नुभएको थियो।
हजुर उनको बाबाले हजुरलाई कल गर्नुभएको थियो।
बाबाले फोन गर्नुभयो। म आज यहाँ आउँदा मलाई पनि थाहा थिएन हजुरको श्रीमान हुनुहुन्न भन्ने कुरा। निकै नै दुःख लाग्यो मलाई पनि। नानुले आफ्नो मनलाई कसरी सम्हाल्न सकिरहेको होलिन्? सबै कुरा बुझेकी छन् है, जानेकी छन्।
हजुर।
म यो घाउलाई अहिले कोट्याउन चाहदिनँ। म यो दर्शकवृन्द यो बुकभित्र प्रवेश हुन चाहन्छु। मैले जहाँबाट सोद्धा पनि प्रश्नको उत्तर आउँछ जियालाई,
हजुर।
हो?
हजुर।
सोधु मैले?
हजुर।
अनि मैले यसमा नभएको प्रश्न पनि आफै बनाएर पनि सोध्छु, हुन्छ? हुन्छ?
हस्।
सबैभन्दा छिटो उड्ने किरा कुन हो?
मौरी।
एकदम सही। नेपाली साहित्यको सेक्सपियर भनेर कसलाई चिनिन्छ?
बालकृष्ण।
एकदमै सही। अनि म बीच बीचबाट सोध्छु है। नेपालको चिया खेतीका लागि प्रसिद्ध ठाउँ कुन हो?
इलाम।
इलाम। राज्यको चौथो अङ्ग केलाई भनिन्छ?
पत्रकारिता।
हो। पछाडिको खुट्टामा जिब्रो हुने जीव कुन हो?
पुतली।
पुतली। एकदमै सही है, सही सही उत्तर आइरहेछ है त। सर्पको शरीरमा कतिवटा हाड हुन्छन्?
300।
एकदम सही। कुन भिटामिनको कारणले जिब्रोमा घाउ हुन्छ?
Vitamin B.
Vitamin B, ठिक छ। फेसबुकको निर्माण कसले गरे?
Mark Zuckerberg.
Facebook चलाउने कतिपयलाई यो प्रश्नको उत्तर सायद सोध्यो भने थाहा हुँदैन होला, तर नानीले यसको उत्तर कण्ठ गरेर राख्नु भएको रहेछ। नेपालको राष्ट्रिय पन्छी कुन हो?
डाँफे।
डाँफे, एकदम सही। दिन र रात दुवैमा अक्सिजन दिने बिरुवा कुन हो?
तुलसी।
तुलसी, एकदम सही। बिजुली निकाल्न सकिने फल कुन हो?
स्याउ।
स्याउ, एकदम सही। अब यो बुकबाट म धेरै भन्दिनँ है, अब यो बुकबाट है, यो बुकबाट सोधेँ है त, हुन्छ? ल, गाई जात्राको चलन कसले चलाए?
गुरु कामदेव। ए गाई जात्राको चलन प्रताप मल्ल।
प्रताप मल्ल। यहाँनिर चाहिँ कन्फ्युज भएको जस्तो लागेको थियो, तर अन्तमा मिल्यो है प्रश्नको उत्तर। विश्वको दुर्लभ पन्छी कुन हो?
काँडी भ्याकुर।
काँडे भ्याकुर, एकदम सही। सबैभन्दा ठुलो ग्रह कुन हो?
बृहस्पति।
बृहस्पति, एकदम सही। सबै जानेको हो नानीले। पहिलो मदन पुरस्कार पाउने नेपाली महिला को हुन्?
पारिजात।
पारिजात। नेपालको पहिलो गायक को हुन्? गायक
हरिप्रसाद रिमाल।
हरिप्रसाद रिमाल, एकदम सही। लामखुट्टे नपाउने देश कुन हो?
फ्रान्स।
एकदम सही। भिरकुटीलाई कुन उपनामले चिनिन्छ?
हरितारा।
हरितारा। विश्वको सबैभन्दा लामो देश कुन हो?
लामो देश चिल्ली।
चिल्ली, एकदमै सही। ल बिचबाट सोध्छु है। मानव मस्तिष्कमा करिब कति प्रतिशत पानी हुन्छ?
80%।
80%, एकदम सही। अब म यसमा नभएको प्रश्न सोधु? सोधु? नेपालको सबैभन्दा धनी व्यक्ति को हुन्?
विनोद चौधरी।
विनोद चौधरी, एकदम सही। नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो?
पोखरा।
कम पानी पर्ने ठाउँ?
मुस्ताङ।
नेपालको जनसङ्ख्या कति छ?
2,64,94,504।
अब के सोधु त खै, नानीले त धेरै कुराहरू जान्नु भएको रहेछ होइन? कसले सिकायो यति धेरै कुराहरू, यति धेरै ज्ञान?
ड्याडीले।
ड्याडीले सिकाएको? अब कसले सिकाउँछ?
आफै।
आफै? ड्याडीको चाहना इच्छा के थियो?
ठुलो मान्छे बनाउने, पढेर अनि डान्स गराउने, गीत गाउने चाहना थियो।
ड्याडीको नाम लिन बित्तिकै आँखा रसाउँदो रहेछ नानुको। अनि के के गर्न आउँछ नानुलाई?
मलाई डान्स गर्न, गाउन, सामान्य ज्ञान भन्न आउँछ।
हो, आँखा रसाएका छन्, अलिक पुछिदिनु त, आँसु आइरहेको जस्तो नानुको।
हजुर।
उल्टो सुल्टो भन्छन्,
के के भन्छ नि?
उल्टो सुल्टो एबिसिडी पनि भन्छन्, कखरा पनि भन्छन्।
ए एबिसिडी हो?
हजुर।
ल क ख ग घ उल्टो सुनौँ न।
गीत र छे ह स ख स व ल र ए म ब ब फ प न ध द थ त अ ढ ड ठ ट उ झ ज छ च अ ग घ ख क।
भयो, कति छिटो? मैले त सुल्टरी नै यति छिटो भन्न सक्दिनँ होला। अब एबिसिडी उल्टै सुनौ।
Z Y X W B U T S R Q P O N M J N M L K J I H G F D C B A.
सक्यो। ट्यालेन्ट छैन नानु?
हजुर, एकदम ट्यालेन्ट छिन्। सानैदेखि नर्सरी क्लासमा पनि डान्स गरेर फर्स्ट भइकन सबैलाई जितिथिन्। नलजाउने, एकदम राम्रोसँग डान्स गर्ने। नानीले गर्दा पनि त्यहाँ म धेरै चिन्ने इम्लियामा। राम्रो गर्छिन्।
ए डान्स पनि राम्रो हो गर्ने।
पढ्न पनि एकदम डान्स पनि एकदम गर्ने के सबैले खिचेर लानुभयो। उहाँहरूले भन्नुहुन्थ्यो पहिलादेखि नानीलाई अगाडि बढाउनु पर्छ यस्तो बच्चा भनिराख्नुहुन्थ्यो। हामीले केयर गरेन, टाठो छ भन्ने हुन्थ्यो। यस्तो
नानीलाई टिकटक बनाउन आउँछ?
हजुर।
हो?
हजुर।
एउटा गीतमा टिकटक बनाऊँ न है, हुन्छ?
हस्।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाम्ला, तिम्रो हात समार अङ्गालोमा बेरेर माया गरौँला, ओइ माया
डान्स गर्न आउँछ भन्ने कुरा देखियो होइन?
हजुर।
हो, सिकेपछि राम्रो आउँछ है। ल यो आफै गीत गाएर आफै टिकटक बना जस्तो यहीँ बसेर है त, है उठेर यहाँ ठाउँ पनि छैन।
भगेरी चरी।
हुन्छ ल ल।
कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। भेटेथे जोभानको धनी, पहिला बोल्न फेरि म पनि। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
आहा, स्वर पनि कति मिठो रहेछ छोरीको त है।
हजुर, सो एकदम राम्रो छ।
तिमीलाई भविष्यमा के बन्ने मन छ?
ठुलो मान्छे बनेर इन्द्रेणीमा जाने मन छ, अनि ठुलो मान्छे भएर घर बनाएर मामुलाई पसाल्ने मन छ।
हो, आफूले कमाएर घर बनाएर त्यो घरमा मामुलाई राख्न मन छ?
हजुर। हजुर।
कति राम्रो सोचाइ विचार। यो उमेरमा भनेको रहरहरू पुरा गर्ने, गुडियासँग खेल्ने उमेर हो नि, होइन दिदी?
हजुर हो,
र यो उमेरमा नानुको सपना सोचाइ भनेको कति राम्रो।
सानैदेखि नै एकदम के सोच्ने धेरै, अनि यो कसरी हुन्छ, यो किन हुन्छ भन्ने क्वेसनहरू धेरै गर्ने गर्छिन्।
ए,
पढ्न पनि हामीले भन्न पर्दैन, आफै पढ्ने रुटिनहरू थियो नानीको, बनाएर टाँसिथिन् भित्तोमा, अनि त्यही हेरेर बिहान उठ्ने पढ्ने गर्थिन्। डान्स यति बेला गर्ने भन्ने टिभी हेरेर डान्स गर्थिन्।
अहिले तपाईँहरू बसिरहेको ठाउँ कहाँ? आफ्नो घरमा बस्नुहुन्छ कि अरू घरमा बस्नुहुन्छ, के छ?
भाडामा बस्छौँ, इम्लिया बस्छौँ।
घर छैन है?
हजुर नै।
आम्दानीको स्रोत हुनुहुन्थ्यो होला हजुरको श्रीमान, उहाँले कमाउनुहुन्थ्यो होला है, केही दुई चार पैसा होइन, सजिलो पनि भएको थियो होला नानीलाई पढाउन पनि, खानेकुराहरू किन्न, कपडाहरू किन्नको लागि।
हजुर
अहिले त अब धेरै अप्ठ्यारो पऱ्यो होला नि है।
हजुर,
तपाईँ अहिले माइतमा बस्नुको कारण माइत आएर बस्नु भएको रहेछ।
अहिले भर्खरै हो माइत आएर बसेको, त्यस्तो भएपछि।
त्यस्तो भएपछि कस्तो, मैले सुनेको कोठा भाडा तिर्न नसकेर भन्ने सुनेको थिएँ, के छ त्यस्तो समस्या हो?
हजुर। हजुर, अब त समस्या पर्यो, उति बेला त गर्नुहुन्थ्यो, अहिले त समस्या भयो।
अहिले समस्या परिरहेछ।
हजुर।
तिमीलाई इन्द्रेणीमा जान पनि मन छ?
हजुर।
इन्द्रेणीमा गएर के के गर्ने मन छ तिमीलाई?
सामान्य ज्ञान भन्ने मन छ, गाउने मन छ, अनि डान्स गर्ने मन छ।
गाउने मन छ अनि? हो, ल अब इन्द्रेणीमा गएर के गीत गाउने? ल त्यो गीत यहाँ पनि सुनाइदिनु पर्यो दर्शकहरूलाई।
कोरोनाको बारेमा। कोरोनाको।
ए, कोरोनाको बारेमा? ल ठिक छ, अहिले कोरोना पनि छ होइन, ल यही सम्बन्धी गीत सुनौँ है। ल।
कोरोनाले रुवाउने बनायो, कोरोनाले रुवाउने बनायो, विश्वभरि भाइरस खनायो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कोरोनाले चार दिशा घेरेको, कोरोनाले चार दिशा घेरेको, खै त सरकार गरिबलाई हेरेको। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। गरिब दुखी मैने भई भोकले बाहिरबाट आएको रोगले। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले
हात धौ है साबुन र पानीले, हात धौ है साबुन र पानीले, रोग भगाऊ यो हाम्रो बानीले। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
यो आफै लेखेको गीत कसले सिकाएको गीत हो, के हो?
आफै।
लेख्दै गाउँदै आफै गाउँछिन्।
आफै लेखेर?
हजुर,
हो, गीत पनि बनाउन आउँछ नानुलाई?
बनाउँछिन्।
हो, पढेर ठुलो मान्छे बन्ने मन छ होइन? नानुलाई पढाउनको लागि पनि अब समस्या त होला है।
हजुर, समस्या छ। पहिला त यिनको बाबाले गर्नुहुन्थ्यो, पसलहरू गर्नुहुन्थ्यो अनि हुन्थ्यो। अब त अब गाह्रै छ।
म यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नका लागि दर्शकहरूमा आज विनम्र अनुरोध गर्छु, किनभने आज 6 वर्षको उमेरमा नानुको प्रतिभा क्षमता निकै नै धेरै छ। राम्रा राम्रा काम गर्नेहरू दुःख पीर मर्का पीडाबाट गुज्रेर आएका हुन्छन् दर्शकवृन्द। सानैमा उहाँले आफ्नो बाबा गुमाउनु भएको छ, यति ट्यालेन्ट हुनुहुन्छ। उहाँको यो ट्यालेन्ट, उहाँको प्रतिभा पछि यत्तिकै नमरोस्, झनै अझ ट्यालेन्ट बनाउनको लागि अझ राम्रो स्कुलमा पछि राम्रो कलेजमा पढ्न जरुरी पनि हुन्छ। यसका लागि त अब उहाँहरू अहिले कोठा भाडा लिएर बस्नु भएको छ, आर्थिक अवस्था निकै कमजोर छ। पक्कै पनि यो भिडियो सहयोग गर्ने सहयोगी दाताहरू समक्ष पुर्याइदिनु होला। यदि तपाईँले चिनेको कसैको प्राइभेट बोर्डिङ स्कुलहरू छ, राम्रो कसैले सहयोग गर्न चाहने मन भएकाहरू हुनुहुन्छ भने उहाँसम्म पनि पुर्याइदिनु होला। उहाँलाई केही अवसर मिल्यो भने पक्कै पनि देशकै महत्त्वपूर्ण मान्छे बन्न सक्नुहुनेछ नानु भन्ने मैले अपेक्षा लिएको छु। पक्कै पनि कतैबाट केही अवसरहरू मिल्ला, मैले त्यो महसुस गरेको छु नानीको लागि होइन। पढाउनको लागि मात्रै कसैले कुनै बोर्डिङ स्कुलले स्पोन्सर गर्यो भने पनि धेरै राम्रो हुनेछ नानुको यो क्षमता अघि बढाउनका लागि है। तपाईँलाई के लाग्छ?
हजुर, सबैले साथ सपोर्ट दिनु होला। नानी टाठी छिन्, ट्यालेन्ट छिन्, नानीलाई उनको बाबाले अगाडि बढाउने इच्छा थियो, तर अहिले अकस्मात यसरी अब यस्तो भइदियो गर्दा हजुरहरूले साथ सपोर्ट दिनु होला, नानीलाई अगाडि बढाइदिनु होला भन्ने चाहन्छु।
अब एउटा गीत सुन्ने है, समीक्षा अधिकारीको।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
अब अर्को गीत सुन्ने ल। ल
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीलाई पो खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, उनी चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति जानेको कति राम्री तिमी हाँस्दा राम्रो देखिन्छ। अब बाबालाई सम्झेर धेरै नरौ ल, हुन्छ? जे हुनु भइहाल्यो है। मम्मीलाई सम्झाउने, मम्मी रुँदा मम्मीलाई सम्झाउने हो तिमीले है। मम्मी रुनुहुन्छ कहिलेकाहीँ?
हजुर
रुनुहुन्छ है। तिमीले सम्झाउँछु मम्मीलाई?
हजुर, नरुनु म छु भनेर।
के भनेर सम्झाउँछु? नरुनु म छु भनेर सम्झाउँछु। नानीले कति याद गर्छन् बाबालाई?
गर्छिन्।
कति बेला याद आउँछ नानीलाई बढी?
मसँग त कुरा गर्दिनन्, टेन्सन गर्नुहुन्छ भनेर होला। अनि उहाँहरूसँग भन्छन्, माइजूहरूसँग भन्छन्, बाबा भएदेखि यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भन्छन् रे। मसँग त भन्दिनन् सामुन्ने, टेन्सन गर्नुहुन्छ भनेर होला।
ए हो नानु, तिमी फर्स्ट सेकेन्ड थर्ड के आउँछु?
फर्स्ट आउँछु।
फर्स्ट आउँछ नि नानु,
हजुर।
सधैँ फर्स्ट आउनुपर्छ है।
क्लास फर्स्ट मात्रै होइन, अब स्कुल फर्स्ट पनि भएर निस्किने है, पछि जिल्ला फर्स्ट हुने, प्रदेश फर्स्ट हुने है, नेपालकै फर्स्ट हुने है।
हस्।
हुन्छ,
हस्।
बिदा हुन्छ है। दर्शकवृन्द, अर्को भिडियो पनि यहाँबाट लिएर तपाईँहरूमाझ आउनेछु। यो भिडियोमा म यति नै।